कसरी अर्काको बुढी लगेको हौ जाँठहरू?
खै खानेसे बाल्लो जेप्तुङ तेसुङसिङ मनामितन अल्लो तेसुङसिङ।
सुख र दुःखमा साथ दिने माक्सती कान्छी हेने केवारो। सुख र दुःखमा साथ दिने माक्सती कान्छी हेने केवारो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो। ए है छुइयामा।
सोल्टिनी, आङ्गे बाङ्बे गा भक तम चुक्लो, खप्दै अझै केलेक किबेकमा। पाङ्बे लप्पी, मनाङ लुङमा स्याके लमिदो क्याम्बी। आमामामा, सोल्टिनी थारेस के serangba।
माफ गर्नु ल।
होइन, होइन, ठिक छ, ठिक छ। ए, तिमी त यो गाउँमा नयाँ देख्छु।
नयाँ नै हो जस्तो होला।
त्यसो भए कहाँबाट पो? यहाँ कसकोमा आएको?
सहरबाट आएको, फुपूकोमा।
फुपू? यो गाउँमा फुपू पर्ने को छ?
डाँडा मुनि घर छ नि, त्यही हो।
त्यसो भए केही दिन बस्ने होला नि?
चासोक तामनाम सकिन्जेलसम्म बसिन्छ होला।
ओहो, त्यसो भए तिमी त पाहुना पो रहेछौ नि।
पाहुना भए पनि गाउँ त आफ्नै जस्तो लाग्छ।
यहाँको मान्छेहरू त धेरै मनकारी पो छन् त, छिट्टै मन पराइहाल्छ। नाम चाहिँ के हो नि? यसो चिनजान गरौँ न। म पनि यही गाउँकै मान्छे हो।
मेरो नाम हार्बेती हो नि, अनि तपाईँको नि?
मलाई घरमा चाहिँ हाब्रे भनेर बोलाउँछन्, तर अनिस भनेर पनि चिन्छन्।
तपाईँको हाब्रे, मेरो हार्बेती, कस्तो मिलेको नाम है।
अन्त हो, अब त सोल्टी सोल्टिनीको साइनो पो जोड्नुपर्छ होला है।
हुन्छ नि, चार पुस्ता छुट्याएर।
यहाँको हावापानी कस्तो लाग्यो?
सहरभन्दा त शान्त, मन हल्का भए जस्तो।
त्यसो भए फेरि पनि हाम्रो गाउँमा आउँदै गर्नुहोला है।
मलाई त यतै पो बस्न मन लाग्यो यो गाउँ देखेर।
देख्यौ नि, गाउँले मन कसरी बाँध्छ। साँच्चै यता डाँडागाउँ मुनि भनेपछि नेप्टीको घर हो?
हो, नेप्टी मेरो लुङा हो।
ए, नेप्टी त गाउँकै राम्रो मान्छे हो नि।
हो, म त्यही जान लागेको।
त्यसो भए भरे राति धान नाच्न आउँछु ल।
पोग्नु।
सोल्टिनी, म त धान नाच्न आएँ त। कुकुरले सेतो हड्डी छोड्ला, तर म छोड्ने छुइनँ नि आज त।
आमै, आखे जबर के जबर भासी सोल्टी पो।
आएको जवान साँचिँदैन, मरेपछि बाँचिँदैन, आइङ्गोबा मेले नेम्बाङ्गो।
होइन सोल्टी, के पो सम्झिँदै हुनुहुन्छ? ढङढङ्गै तर्सिनु भयो त।
त्यस्तो केही होइन सोल्टिनी।
ए ल बाई।
आमा, आज त गाउँभरि कुरा काट्दै थियो हौ।
के कुरा छोरी?
साउनीलाई धेरै पैसा दिएर भारतको मुम्बई लाने कुरा हौ।
ए हो र, साउनी पनि झन्नै फसेना छ नि बिचरा।
आमा, पैसा अलिक देख्यो भने मान्छेहरू किन पो अन्धो हुन्छ हौ?
गरिबीले आँखा होइन विवेक पो ढाकिदिन्छन् हौ छोरी।
तर साउनी मन्जो कुरा बुझ्ने खालको मान्छे पो थिइन्।
बुझ्ने भएर के गर्नु, जालमा परेपछि कमजोर हुन्छन्।
बम्बईको कोठीमा पुग्यो भने के हुन्छ आमा? धेरै पैसा कमाइन्छ हो।
के को पैसा कमाउँछन् हौ? बेस्या भनेपछि बेस्यालय हो। बम्बईको कोठी भनेको गाउँका सोझा सोझी युवतीहरूलाई बेच्ने गर्छन् दलालीहरूले, त्यस्तो ठाउँमा छोरी।
ए भनेपछि हामी पनि खसी बोका जस्तै बिक्री हुनुपर्ने? कति सस्तो ठान्छन् हौ मान्छेहरूले।
लोभ लालचमा त परिहाल्छ नि, कसै बाध्यताले कसै त्यो दलालीको हातमा परेपछि त्यो अँध्यारो कोठामा गएर आफ्नै शरीर लुछिन्छन्।
आमा, कसैले रोकेन भने अरू पनि जान्छन् होला है?
हो, एकजनाले सर्यो भने सयौँजनाको बाटो खोलिन्छ।
त्यसो भए चुप लाग्नु अपराध हो?
ठुलो अपराध हो नि छोरी।
हामीले के गर्न सकिन्छ त आमा?
पहिला सचेत बन्ने अनि अरूलाई सचेत गराउने। नचिनेको मान्छेले पैसा देखाई ललेफके गर्यो भने सिधै तिलिङ खाने फुलचोक उँग्लो।
अमुई, झन्डै साउनी फर्केर आयो है आमा।
उसको भाग्य दह्रो रहेछ,
नत्र के आमा?
नत्र यतिखेर गिद्दाले सिनो लुचे झैँ त्यो कालो कोठीभित्र लुचिन्थ्यो।
पैसाले त क्षणिक सुख, जीवन त खप्पो खरानी बनाउँदो रहेछ नि हौ आमा।
त्यसैले त कुरा बुझ्नुपर्छ।
अब म चुप लाग्दिनँ।
पछिल्लो समय हाम्रो नेपालमा बालबालिका युवा युवतीहरू धेरै हराउने गरेका छन्। त्यसैले हामी हाम्रो समाजमा शिक्षाको उज्यालो छर्नुपर्छ।
हामी नेपाली चेलीहरू बजारमा बेचिन राखेको सामानहरू जस्तो होइन।
हो छोरी, तिमीले ठिक भन्यौ।
अब हामी बम्बईको कोठीमा कसैलाई पुग्न नदिउँ। हामी आफै सचेत हुनुपर्छ। आफ्नै गाउँठाउँमा केही गरेर बाँच्न सिक्नुपर्छ आमा।
तिमीले गजबको कुरा गर्यौ।
लोभ होइन, चेतनाले बन्छ समाज। नेपाली चेलीहरूको सुरक्षा सबैमा जिम्मेवारी हुनुपर्छ। केही दिन साथी घर पुगेर आइहाल्छु ल।
छिटो आइज नि। शुभकामना नेपालीलाई खाली भयो। कामेनाङ जतासुकै अरे नाङ।
हौ फुपू, के गर्दै हुनुहुन्छ हौ एक्लै गनगन गर्दै?
ए हरबेती, सहरको मान्छे गाउँमा अचानक कसरी?
खुइसो नि सेवारो फुपू।
सेवारो भागेमानी पोथाइ हरबेती युङे।
फुपू, तपाईँ त झन् मोटाउनु भएछ त, कामले थिचेन कि क्या हो?
काम त यही हो नि, तर तिमी अचानक आइपुग्दाखेरि मलाई अचम्म लागिरहेछ।
सहरमा त चासोक तामनाम जताततै मनाइरहेको छ, गाउँमा के छ नि फुपू?
गाउँघरमा पनि मनाइरहेछन्।
दुःख त छ नि फुपू, काम नगरी कहाँ सुख पाइन्छ र।
ठिक भन्यौ, गाउँघरमा पनि पसिना बिना अन्न फल्दैन।
चासोक तामनामले गर्दा मङ्देमा पनि पाइँदैन भन्दै हुनुहुन्थ्यो मम्मी बुवाले।
हो नि, हाम्रोमा त नयाँ अन्न चढाएर खाने चलन छ।
हाम्रो संस्कार त कति राम्रो छ है फुपू। फुपू, एउटा कुरा सोधौँ?
सोध न, के कुरा भन न।
अन्न बाली नचढाइ खायो भने त यत्रो तलम्चा फेन्दोक्पा निस्किन्छ अरे नि फुपू।
हो नि हरबेती, पहिलाको बुढापाकाले त्यही कुरा भन्छ।
त्यसैले त तलम्चा फेन्दोक्पा निस्केको रहेछ नि फुपू।
हो नि हरबेती, पहिलाको बुढापाकाले त्यही कुरा भन्छन्। अन्नलाई नचढाइ खायो भने शरीरभरि घाउ आउने, कान पाक्ने, दुख्ने पो हुन्छ।
त्यसैले त तलम्चा फेन्दोक्पा निस्केको रहेछ नि फुपू।
हो नि, मैले कतिजनाको निस्केको देखेको छु।
सहरमा त यस्तो कुरा हाँसो लाग्छ भन्छन् फुपू, पत्याउँदैनन्।
हाँसो लाग्ला, तर परम्परा हँसाउनुको लागि होइन, बचाउनुको लागि।
आज बुझ्दैछु फुपू चासोक तानाङको गहिरो अर्थ।
सहर जाऊ, पढ, कमाऊ, तर हाम्रो संस्कृति संस्कार कहिल्यै नबिर्सिनु है।
कसम फुपू, हाम्रो चासोक तानाङ र अन्नबालीको सधैँ माया गरिरहन्छु हाम्रो संस्कृतिलाई।
हामीले चसोक तङमा सबैले मिलेर मान्नुपर्छ। तङनाममा एउटा फाक्किक मारुङ भनेको फेदाङमा नपाएर बिजोग छ हौ हार्बेती।
त्यही त हो फुपू, हाम्रो संस्कार संस्कृति बिर्सेर फेदाङ्बा पाउनै गाह्रो।
नेप्पीले अघि फेदाङमा लिनु पठाएको, अहिलेसम्म आएकै छैन।
आउँदै होला नि फुपू।
आगदम खाले मनासिबे, मनामी तारा मियो नेम्बा, बा हर्बे हर्बे मेबेल चेप्टुङसिङ। मेङबा, बा हर्बे हर्बे मेबेल गिरुङसिङ। मेङबा।
होइन, के भयो सोल्टी?
आज के भयो अनिस? कराउँदै आएको त।
के भयो सोल्टी?
साउनी ठुली चासोक तङनाम मेलामा गएको थियो। आङ्नाको केटाहरूले तानेर लगेछन्। आगदम खाले बे, मनामी तेनाम अल्लो चेप्तुङ देसुङसिङ बे। कोएम्बा राखिमे यहाँ विदेश दुःख जोगुरिया। एकदम आगदम खाले नियम बे। अल्लो चेप्तुङ देसुङसिङ बे, हर्बे हर्बे मेबे ल।
फुपू, साउनी ठुली को हो?
हाम्रो छिमेकी हो, साह्रै मिलनसार थियो।
ए, ऊ जाने विदेशमा याक्पा बि?
अँ, साह्रै दुःख पायो भन्दै थिइन्, विदेश पनि जाने भन्दै थिइन् र दलालीले पनि फसायो भन्दै थिइन्।
कसरी अर्काको बुढी लगेको हौ जाँठहरू?
खोइ खानेसे, बा अल्लो चेप्तुङ देसुङसिङ, मनामी तेनाम अल्लो।
सोल्टिनी, आङ्गे बाङभेङ्गा भक्तम चोक्लो, खप्जिक अझै केलेक किदेक पा। बाङभे लप्पी, मनाङको लुङवा थ्या केला मिजो क्याम्बी। आमामामा, सोल्टिनी थारे के
अब यहाँ सुन्छु नि म।
हो, हो, नेप्ती मेरो लुङ्गा हो।
सुन्दैछु।
हो, हो, नेप्ती मेरो लुङ्गा हो।
हुन्छ होला। एकचोटि एकचोटि रिपिट गरौँ। के अरे, के अरे, क्या? ल। रेडी है त? पोजिसन 1, 2।
सोल्टिनी, म त धान नाच्न आएँ। कुकुले छिटो रिस होला, तर म छोड्ने छुइनँ नि आज।
आमै!
आएको जवान साँचिँदैन, मरेपछि बाँचिँदैन, आइको बा मैले नेम्बाको। तमा, यारो खामी।
ल। एक्सन, 1, 2, 3।
होइन सोल्टी, के पो सम्झी? ए।
साउनी ठुली चासोक तङनाम मेलामा गएको थियो। आङ्नाको केटाहरूले तानेर लगेछन्। आगदम खाले सिबे, मनामी तिलाङ नियम नाबा। कोएम्बा इना दुःख विदेश आखेमे जोगुरिया।
ए, कसरी अर्काको बुढी लगेको हौ जाँठहरू?
खोइ खानेसे, बा अल्लो चेप्तुङ देसुङसिङ, मनामी तेनाम अल्लो।